जोरपाटी स्थित नयाँ बस्ती प्रहरी बिट अगाडिको खाजा घरमा ट्याक्सी चालक राजकुमार तामाङ बेहोस अवस्थामा भेटिए। दोलखाका तामाङ मापसे गरेर अचेत अवस्थामा लडिरहेका थिए। उनले चलाउने ट्याक्सी नयाँ बस्तीको फुटसल नजिक ठोकिएको अवस्थामा सडकमै अल्पत्र थियो। स्थानीयले तामाङलाई बेहोस अवस्थामा भेटेपछि नेपाल मेडिकल कलेज अत्तरखेल पुर्याए। अस्पताल पुर्याए लगत्तै उनको मृत्यु भयो। आइतबार बिहान स्थानीयले तामाङ बेहोस अवस्थामा भेटिएको खाजा घरमा तोडफोड गरे। स्थानीयको भिडले झडपको स्थिति आयो। उनीहरू छलफल गर्न प्रहरी चौकी पुगे। प्रहरी बीटका इन्चार्ज थिए असै विद्याधर चौधरी। उनको कमान्डमा त्यहाँ 7 जना प्रहरी कार्यरत छन्। विद्याधरले मृतकका आफन्तसँग छलफल गरिरहेका थिए। उनीहरूले प्रहरी चौकी अगाडि मानिस बेहोस अवस्थामा भेटिएको र थप अनुसन्धान गर्न प्रहरीलाई भने। विद्याधरले प्रहरीले अनुसन्धान अघि बढाउँछ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने जवाफ दिए। भिडमा एकजनाले प्रहरीले नै उनलाई मारेर फालेको भनाई आक्रोशित मुद्रामा राखे। त्यतिन्जेल सही सञ्जीव नापितको कमान्डमा मोबाइल टोली बौद्धबाट त्यहाँ पुगिसकेको थियो। मृतकका आफन्तले प्रहरीमाथि आक्रमण गर्न थाले। प्रहरी कर्मचारीका 2वटा र प्रहरीको एउटा मोटरसाइकलबाट पेट्रोल निकाले अनि प्रहरीलाई भित्र हुलेर आगो लगाउन प्रयास गरे। 4वटा मोटरसाइकलमा आगजनी पनि गरे। प्रहरी चौकीमा रहेको ग्यास खोले र बाल्न थाले। प्रहरी चौकीभित्र प्रवेश गरेर झ्यालका सिसा फुटाउन थाले। किचनमा छिरे, सबै तोडफोड गरे। आक्रोशित भिड बढ्दै गयो। प्रहरीले भिड नियन्त्रणमा लिन 22 राउन्ड हवाई फायर गर्यो। पछि बौद्ध गौशाला र महानगरीय नगर प्रहरीका डीएसपी सन्तोष सिंह राठौर थप प्रहरी टोली लिएर घटनास्थलमा पुगे। प्रहरीले आक्रमणमा संलग्न 3 महिलासहित 22 जनालाई नियन्त्रणमा लियो। भिड साम्य भयो। यो क्षेत्रमा धेरै भट्टी पसल रहेको र त्यसलाई राति 8 बजे भित्रै बन्द गर्न प्रहरीले कडाई गरेपछि त्यहाँ केही भट्टी सञ्चालकहरू तामाङको विषय उठाएर आफूहरूमाथि प्रतिशोध साध्न खोजेको प्रहरीले आरोप लगाएको छ। तामाङको विषयलाई लिएर चौकी आक्रमण भएको होइन। काठमाडौँ प्रहरी परिसरका एसपी प्रद्युम्न कुमार कार्कीले भने उनको बहानामा रिस साध्न आक्रमण गरिएको हो।